10का आदरणीय वडा अध्यक्ष विवेक राईज्यू, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा अध्यक्ष। त्यसै गरिकन यहाँ यति सुन्दर यो बन्दैछ, यो विषयमा जानकारी दिनुहोस् न
9 र 10 जोडेको पुल हो। त्यसमा चाहिँ हाम्रो कोरिडोर थियो। यो कोरिडोर पहिला योभन्दा अगाडि पनि मेयर साहबसँग यहाँ नगर अध्यक्षसँग चाहिँ वार्तालाप भएरै यसको 20 फुट खोलाको 20 फुट मापदण्ड चाहिँ तय गरेर चाहिँ त्यो वाल देख्न सक्नुहुन्छ तपाईँले, त्यो तलको यतापट्टि पनि तल देखाइन्छ, यता तल देखाउँछ त्यो वाल, पुरानो वाल, त्यो पुरानो वाल त्यो पहिलादेखि उठाएर आएको त्यो वाल हो। अब यसपालिको चाहिँ 81-82को त्यो वाल चाहिँ यहाँ सिधा कम्प्लिट भएर यता यो कोरिडोर निक्लिन्छ, तपाईँको 6 देखि 8 फिटको कोरिडोर निक्लिन्छ।
अध्यक्ष। 81-82को अलिकति भनिदिनु
81-82को आर्थिक वर्षमा यो काम हुँदैछ होइन। यो वडा नम्बर 10ले वडाको बजेट हालेर चाहिँ गरेको काम हो। यो चाहिँ कस्तो भने पहिला पनि हामीले मेयर साहबसँग जानकारी गराएर यो काम गरेकै हो। योपल्ट पनि मैले अस्ति भर्खरै हालै मेयर साहबलाई मैले उहाँकै कार्यकक्षामा पनि त्यो बेलगाछी लाइन विशालपथको कोरिडोर काम हुँदैछ मेयर साहब, अनि माथि महिला कलेजको पनि कोरिडोरको काम हुँदैछ भनेर मैले जानकारी उहाँलाई गराएको थिएँ। अनि उहाँले अहिले आएर चाहिँ बिहान खोलाको यो काम भयो, काम रोक भनेर भन्नुहुन्छ मेयर साहबले। फोन गर्दाखेरि उठाउनुहुन्न होइन, फोन गरिरहेको हुन्छु, फोन गर्दाखेरि उठाउँदैन उहाँले। यहाँ कामदारलाई चाहिँ खोला रोक भनेर भन्छ, खोला मिचिस् भनेर भन्नुहुन्छ उहाँले होइन। अब खोला कहाँ मिचेको छ आएर त भन्नु पऱ्यो, हेर्नु पऱ्यो नि त। फोन गर्दाखेरि अहिले म तपाईँहरूलाई यहाँ फेरि फोन गरेर देखाउँछु, उहाँले फोन उठाउनुहुन्न होइन। कामदारलाई चाहिँ त्यो काम रोक भनेर भन्ने होइन। यो विषयमा चाहिँ अब उहाँले
अध्यक्ष, कारण चाहिँ के रहेछ खोला रोक्नु भनेर?
अब उहाँलाई थाहा होला। अब फोन बारम्बार मैले अघि पनि 3-4 चोटि गरिसकेँ, फोन उठाउनु हुन्न उहाँ। नगर प्रहरीहरू उहाँहरू पठाइदिनु भएको छ, यो उहाँहरू नगर प्रहरीहरू आउनुभएको छ होइन। तर हिजो यो काम गरिरहँदाखेरि त अहिले यसलाई पूर्णता दिएर चाहिँ अब यहाँ गर्दैछु, फोन उठाउँदैन मेयर साहबले होइन। त्यो पूर्णता दिएर यहाँ कोरिडोर निक्लिने हो। यो खोलाको मापदण्ड 20 फुट हो, 20 फुटभन्दा 1 इन्च तल माथि छ भने अहिले कहिले तत्कालीन म आफै रोक्छु होइन। तर यो 20 फुट कायम भएको यो खोलाको मापदण्डमा हिजो 20 फुट भनेर चाहिँ बनाएर आएर आधीसम्म आयो। त्यसपछि यहाँसम्म आइरहँदाखेरि उहाँ आउनुहुन्न, फोन उठाउनुहुन्न होइन। उहाँले मलाई फोन गर्नुहुन्न, के अरे नगर प्रमुखले चाहिँ वडा प्रमुखलाई फोन गर्नुहुन्न। काम गरेर चाहिँ काम गर्ने कामदारहरूलाई चाहिँ तँलाई कारवाही गर्छु, तेरो लाइसेन्स सिज गर्छु होइन, तिमीहरूलाई कारवाही हुन्छ भनेर चाहिँ धाक धम्की दिनुहुन्छ उहाँले फोन मार्फत होइन। यहाँ अहिले आउँदाखेरि उहाँलाई फोन गर्दा पनि उठाउनुहुन्न क्या, नगर प्रहरीहरू पठाउनुहुन्छ, उहाँहरूलाई त थाहा छैन नि त, उहाँ त नयाँ आउनुभएको इन्सपेक्टर साहब होइन। उहाँलाई त यो पहिलाको काम कसरी भएको के भएको भन्ने कुराहरू उहाँलाई थाहा छैन क्या। अब उहाँहरू पठाइदिन्छ, उहाँलाई स्वयं आउनुहोस् न त हेरौँ भन्दाखेरि आउनुहुन्न। अनि यो विषयले गर्दाखेरि चाहिँ उहाँले रोके पनि यो काम चाहिँ रोकिनेवाला छैन होइन। उहाँले रोक भनेर आदेश दिन्छ भने उहाँ नगरको प्रमुख हो भने यो वडाको प्रमुख चाहिँ म हो, यो काम रोकिँदैन, वडाको बजेटदेखि बनिने काम हो, म रोक्दिनँ फेरि, यो काम सुरु हुन्छ, रोक्नेवाला छैन। उहाँ आएर यहाँ स्पोटमा आएर आइदिनु पऱ्यो क्या, कहाँ ग्रिन टीमा बसेर कता त्यो के अरे खोलातिर बसेर होइन फोन नउठाउने, म त्यहाँ थियो उहाँ थियो बाहनाबाजी चल्दैन। फोन गर्दाखेरि चाहिँ वडा अध्यक्षले फोन गर्दा चाहिँ मेयरले उठाउनु पऱ्यो क्या। यहाँ गर्दैछ तपाईँहरूले हेर्दै हुनुहुन्छ, कहाँ उठाउँछ उहाँले फोन? समस्या परिरहेछ अहिले वडा र नगरको, नगर प्रहरी र अध्यक्षको यहाँ भेट भइरहेछ यो काममा, फोन गर्दा उठाउँदैन, इमर्जेन्सी कलहरू त उठाउनु पऱ्यो कि परेन? अनि यो काम रोकिनेवाला छैन, रोकिने लागि चाहिँ मेयरले रोक भन्दा पनि म चाहिँ रोक्दिनँ।
अध्यक्ष, त्यसै गरेर मेयर साहबले चाहिँ यो रोक्नु चाहिँ खास के कारणले भन्नुभयो?
हो कि उहाँलाई सोध्नुको लागि फोन गर्दैछु, लु यो पनि सुनिनुपर्छ, दुईचोटि भयो यो फोन गरेको, अनि उठाउँदैन।
अध्यक्ष, त्यसै गरिकन यो जुन चाहिँ कोरिडोरको बजेट चाहिँ नगरको हो कि वाडाको हो कि कति रहेछ बजेट टोटल चाहिँ?
वडा नम्बर 10 अघि भने त, अब वडा नम्बर 10को बजेट 10 लाखको बजेट हो, तपाईँको त्यहाँदेखि यहाँसम्म तपाईँको 10 लाखको काम हुन्छ, त्यसपछि माटो फिलिङ हुन्छ, अनि हाम्रो बाटो यहाँदेखि निक्लिने हो, 6 देखि 8 फिटको बाटो निक्लिन्छ यहाँ।
यो अब कहिलेसम्म सक्नुपर्ने रहेछ कोरिडोर बनिसक्नुपर्ने रहेछ अध्यक्ष?
कोरिडोर यो यति दिनसम्म भन्ने चाहिँ छैन होइन। यो अब हामीले आज बनायौँ भने अब यसरी अवरोध गऱ्यो भने त अब लाग्ला नि होइन र। मेयर पनि विरोधी रहेछ त वडा अध्यक्षको होइन र। वडा अध्यक्षले राम्रो काम गरेको त, मेरो घर जाने बाटो त बनाएको होइन, यो धरान 10 वडा नम्बर 10को जनताको लागि नै बनाएको काम हो। हिजो अपुरो भएको काम, हिजो आधी दिएको काम योपालि पुरा गर्दैछु। म मात्रै हिँड्ने त होइन यो बाटो, मेरो टोल यहाँ पनि होइन, मेरो टोल त माथि हो। भनेपछि यो त सबै वडा नम्बर 10को लागि हितको लागि कोरिडोर बाटो निक्लेको नि त होइन। अब यसमा चाहिँ उहाँले आफू काम रोक भनेर विरोध गर्नुहुन्छ, मापदण्डको कुरा गर्नुहुन्छ, आएर हेर्नु पऱ्यो नि त मापदण्ड उहाँले कति रहेछ त के रहेछ।
अन्त तिनचोटि फेरि गरौँ ल,
आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझमा हुनुहुन्छ धरान 10 का वडा अध्यक्ष विवेक राईज्यू। यहाँ मेयर हर्क साम्पाङज्यूलाई फोन गर्दै हुनुहुन्छ उहाँले। मेयर साहबले चाहिँ भन्नुभएको छ यो बन्द गर्नु भन्नुभएको छ, अध्यक्षलाई चाहिँ कसरी हुन्छ यो चाहिँ कोरिडोर चाहिँ बनाएर छाड्ने भन्नुभएको छ र फोन गरिराख्नु भएको छ।
फेरि गर्दै।
हामीहरू सकौँ मेयर साहबले फोन उठाइराख्नु दृश्य हामीले देखिरहेछौँ, फोन उठाउनु भएको छैन
अनि यस्तो समस्या पर्दाखेरि फोन उठाउनुहुन्न उहाँले, होइन? अनि हामी शोषक हो कि उहाँ के अरे शासक हो? हामीलाई चाहिँ शोषक गर्ने उहाँले। यो काम अहिले गरेको काम हो, यो त पहिला भएको काम हो नि त। यसलाई पुरानो योपालि त कम्प्लिट मात्रै गर्नु लागेको, आएर त हेरिदिनु पऱ्यो नि त उहाँले, होइन त? नआउने अनि फोन पनि के अरे नगर्ने। अब यो तरिकाले उहाँले गरेर पानी पर्ने लागेको छ बर्खाको बेला। हिजो अस्तिको बेला पनि पानी परेर नि यो भयो नि। कतिचोटि मैले उहाँलाई गरेको थिएँ भने याद गरेको छु, 11 चोटि गरिसक्यो उहाँलाई। 11 चोटि फोन गर्दा पनि रिसिभ गर्नुभएको छैन। अनि के भन्ने उहाँलाई?
भन्दै हुनुहुन्छ तपाईँले यो गरेर छाड्छु होइन, यो कोरिडोर बनाएर छाड्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अब के हुन्छ, अबको स्टेप के हुन्छ?
अब के यस्तो भयो, त्यसरी कन्टिन्यू काम हुन्छ। यत्तिकै म यहीँ उठ्छु, अहिले म एक्लै उभिरहेको छु, भोलि यहाँ सबै यो वडा नम्बर 10 को सबैजना उठ्नुहुन्छ। म अहिले एक्लै नै काफी छु उहाँलाई।
नगर प्रहरी सरहरू पनि आउनुभएको छ।
आउनु पऱ्यो, नगर पऱ्यो जान्छ, फर्किनुहुन्छ उहाँहरू, उहाँहरू फर्केर जानुहुन्छ, उहाँलाई म फर्काउँछु। उहाँहरू नयाँ हुनुहुन्छ इन्सपेक्टर साहब, उहाँलाई थाहा पनि छैन हिजो कसरी काम भएको, के भएर काम भएको थियो, के सहमतिमा भएको। हिजोको त्यो पुरानो इन्सपेक्टरलाई साहबलाई थाहा हुन्छ। अब अहिले उहाँ नयाँ हुनुहुन्छ, उहाँलाई केही पनि थाहा छैन। यो पुरानो कामहरू नै दोहोरिएको हो नि त।
अध्यक्ष, त्यसै गरिकन यो काम हुँदै गर्दाखेरि यो जस्तै कार्यपालिका बैठक हुन्छ अथवा केमा यो सहमति अनुसार नै सुरुवात भएको यो काम
यो कार्यपालिका बैठकमा ल्याउने होइन, यो कार्यपालिका बैठक होइन, यो वाडाको भिजनको, वाडाको बजेट हो। वाडाको एक निचो बनाउँदै वाडाको भिजनदेखि आउने यो योजनाहरू हुन्छ, विकास पूर्वाधारहरू चाहिँ वाडाको आफ्नै हुन्छ। कार्यपालिकाको चाहिँ नगरपालिकाको कार्यपालिकाको एजेन्डा फाल्टो भयो। यो चाहिँ वाडाको बजेट वाडाको शीर्षकबाट वाडाले बजेट छुट्याएर बनाएको, न यो नगरको कोष हो, न यो मेयर कोष हो, न यो उपमेयर कोष हो, न सडक बोर्डको कोष हो, न प्रदेशको बजेट हो।
यो वडाको बजेटबाट है।
यो वडाको 79 लाख बजेट छुट्याएको थियो 81-82मा, त्यसको 10 लाख रुपियाँ चाहिँ छुट्याएर चाहिँ यो काम हामी गर्दैछौँ।
अब अध्यक्ष, अब हजुरसँग कुराकानी गर्दाखेरि होइन, अब मेयर भनौँ होइन, अब उपमेयर भनौँ, वडा अध्यक्षज्यूहरू भनौँ होइन, वडा सदस्यज्यूहरू भनौँ, आखिर सबै धरानी जनताले नै भोट दिएर होइन धरानको विकास समितिको लागि तपाईँलाई पठाउनु भएको छ होइन। यसरी अब हुन्छ नि, अब मेयर साहब र तपाईँको एउटा एक किसिमको हुन्छ नि यो वार्तालाप नहुँदाखेरि, एक किसिमको कोअर्डिनेट नहुँदाखेरि यो घाटा त आम जनतालाई यो ठाउँलाई नै हुने होइन र अध्यक्ष?
होइन, यो विषयमा हामीले कोअर्डिनेट उहाँलाई गरिराख्नुपर्छ भन्ने होइन कि, यो बाहिरको बजेट होइन नि त, वाडाको बजेट हो। वाडाले बजेटमा उहाँले प्रगति विवरण माग्नुहुन्छ नि। अब यो काम सम्पन्न भइसकेपछि मैले प्रगति विवरण चाहिँ यो काम सम्पन्न भयो भनेर प्रगति विवरण दिने हो कि, बुझ्नुभयो नि?
होइन, भनेको मतलब यो
अनि यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ वाडाले आफ्नो भिजनले बनाएको बजेट हो, वाडाले आफ्नो योजना ल्याएको हो, होइन? अनि वाडाले आफ्नो योजना ल्याउँदाखेरि नगरपालिकादेखि हस्तक्षेप, उहाँ पनि त विरोधी हुँदो रहेछ। काम रोक कि रोक भन्नुहुन्छ यहाँ कर्मचारी के अरे हाम्रो स्टाफहरूलाई, कामदारीहरूलाई, त्यस्तो त हुँदैन। उहाँले सबैभन्दा अगाडि उहाँले देख्नुभयो होला यो भनेपछि मलाई चाहिँ अध्यक्षज्यू होइन, तपाईँको त्यो वडामा खोलामा काम हुँदै रहेछ, के हो कसो हो भनेर मलाई भन्यो भने त म जान्छु नि त। डाइरेक्ट उसले फोन गरेर काम बन्द गर भन्दा त्यो त हुँदैन। त्यस्तो त राणा शासन जस्तै शासकीय तरिकाले त हुँदैन नि त त्यो। उहाँले बिचरा उहाँले काम गर्ने ठेकदारहरू, काम गर्ने कर्मचारीहरू हो, होइन? उहाँले त मसँग कोअर्डिनेसन गर्नु पऱ्यो नि, तपाईँको 10मा के हुँदैछ त्यो भनेर मलाई पो फोन गर्नु पऱ्यो त। मलाई चाहिँ फोन नगर्ने। अब नगर प्रमुखले चाहिँ वडा प्रमुखलाई फोन गर्दा हात भाँचिने, मुख बाङ्गिने हुन्छ। अनि फोन गर्दाखेरि 11 चोटि देख्नुभयो त यहाँ स्क्रिनमा, फोन नउठाउने, त्यस्तो हुन्छ त? हुँदैन। म पनि त मान्दिनँ त्यसरी के अरे उयो गर, बन्द गर, बन्द गर्ने तरिकाले उयो गर भन्दा म पनि त कहाँ मान्छु त? म पनि वाडाको लागि बनाएको बाटो, वाडाले गर्ने काम हो, त्यो हुँदैन। उहाँलाई समन्वय गर्नको लागि फोन गरेँ त तपाईँहरूले,
अध्यक्ष, अलिकति यो पनि अलिकति थोरै हामी कुराकानी गरौँ होइन। जस्तै कार्यपालिका बैठकमा अब सुरुवात हुन्छ होइन, सुरुवात हुने बित्तिकै अब धरानवासी लगायत देश विदेशबाट धेरैले हेर्नुभएको हुन्छ। अब पक्कै कार्यपालिका बैठक चाहिँ एउटा सुमधुर तरिकाले स्टार्ट भएर इन्डिङ हुन्छ होला होइन। अनि कार्यपालिका बैठकमा उठ्ने भनेको एजेन्डा भनेको धरानको विकास र समृद्धिकै हो, तर त्यसमा अलिकति भइजान्छ, एउटा जुवारी टाइपको भइजान्छ होइन, एउटा हुन्छ नि अब तानातानको प्रवृत्ति देखिन्छ, हार गुहारको देखिन्छ। खास के रहेछ हौ अध्यक्षजी, यो चाहिँ के भएर त्यस्तो हुँदो रहेछ हौ? यो पनि अलिकति देश विदेशमा।
अब कार्यपालिकाको बैठकको विषयमा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको प्रवक्ता छ, उहाँहरूलाई दलको नेताहरूलाई सोध्नुपर्छ।
हजुर,
मैले बोल्नु पर्यो, मैले भन्नु पर्यो भने चाहिँ तपाईँहरूलाई म मेरो चेम्बरमा, मेरो वडा कार्यकक्षमा म तपाईँहरूलाई बोलाउँछु। अब यो बाटोमा अहिले विषयको यो काम भएको छ, अनि त्यो भएको कारण यो विषयमा चाहिँ हामी प्रवेश गरौँ होइन।
ओके अध्यक्ष, अब ल
कार्यपालिकाको विषयमा त्यही तपाईँहरूले चाहिँ हामीलाई कार्यपालिका बैठक सकिँदाखेरि त्यही प्रवक्ता छ, धरान उपमहानगरपालिकाको प्रवक्ता छ, दलको नेताहरू छ, त्यहीँ चाहिँ तपाईँहरूलाई चाहिँ अनि त्यहीँ चाहिँ तपाईँहरूले सोध्नु होला। यो चाहिँ अब यो कामको विषयमा अलिकति अब भइरहेछ।
ओके अध्यक्ष, लगभग अब हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको सो जानकारी हुन्छ। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका आदरणीय सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अध्यक्ष?
हजुर, उहाँहरूलाई त सधैँ उहाँले साथ सपोर्ट गरिरहनु भएको छ होइन। उहाँहरूलाई के भन्नु, अब उहाँहरू देश विदेशमा टाढो हुनुहुन्छ, यहाँ हामी फिल्डमा खटेर काम गर्ने, अनि हामीलाई कति काम गर्नु कठिनाइ छ, यहाँ कतिको लडेर काम गर्नुपर्छ होइन। अब मापदण्डको कुराहरू गर्छ मेयर साहबले खोलाको, होइन यो खोलाको मापदण्डको कुरा गर्ने हो भने त माथि त्यो पार्कहरूको चाहिँ के चाहिँ हो, त्यसको मापदण्ड छ त? मिचेर काम गरेको छैन त उहाँले चाहिँ। उहाँले काम गरेको कुराहरू चाहिँ माथि पार्कहरू चाहिँ त्यो खोला मिचेर बनाएको होइन त, उहाँको मापदण्ड खोइ त? त्यस्तो कुरा गर्ने हो भने त यहाँको चाहिँ मापदण्ड खोज्नु, मापदण्ड आएर नाप्नुहोस्, 20 फुट छ, यहाँ 36 फुट छ, 40 फिट छ, 42 फिट छ, त्यसको पुरानो वाल ल्याउने हो। उहाँले यो ठुलो लगाएको पाटा होला, यो लगाएको छ नि मुनि सोलिङ गरेको, पिसिसी गरेको, यतापट्टि देखाउनु त, यता देखाउनु, त्यो पिसिसी गरेको त्यो ठुलो ड्याममै उठाउने लागेको होला उहाँलाई। यो जग हो, त्यहाँदेखि तपाईँको ऊ परेको त्यस्तो पारेको हुन्छ 1.5 फुटको, त्यो मात्रै सर्लक्क माथि उठ्ने हो, फरमा लगाएर उठ्ने हो। अब उहाँलाई चाहिँ यो ठुलो देखेर चाहिँ पत्रो बनाउनु लाग्यो भन्ने भयो होला, त्यस्तो हो। त्यो चाहिँ सानो वाल हो, त्यो मुनिको त्यो जग हो, हात्ती पाइले जग जस्तै हो, त्यसलाई चाहिँ फरमा लगाएर सर्लक्क माथि ल्याएर माटो फिलिङ गरेर भरेर चाहिँ यहाँसम्म आउँछ। यो काम रोकिँदैन वाला छैन। यहाँ मन्त्री नै आए पनि, प्रधानमन्त्री नै आए पनि, तपाईँको मुख्यमन्त्री नै आए पनि, मेयर उपमेयर आए पनि यो काम चाहिँ रोकिँदैन, ढुक्क हुनु।
अध्यक्ष, अब त्यसै गरिकन अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी हुन्छ। धरानवासी लगायत देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दहरूको पनि होइन, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि चाहना के भन्दाखेरि मेयर, वडा अध्यक्ष जति पनि हुन्छ, वडा सदस्य सबैजना मिलेर।
आदरणीय सम्पूर्ण दर्शकहरू, यो धरान 10मा कोरिडोर यो वडाको बजेटमा 10 लाख बजेटमा तयार हुँदैछ र बन्दै गर्ने क्रममा चाहिँ मेयर साहबको तानाशाही स्वभाव भयो।
समाधान गर्नुपर्छ हो। नगरपालिकाको जनलाई पनि छोराछोरी राम्रो हुनु के अरे आमा
उहाँले चाहिँ बन्द गर बन्द गर भन्ने चाहिँ गरिरहनु भएको छ भनेर हाम्रो वडा अध्यक्ष हाम्रो विवेक राईज्यूले जानकारी गराइरहनु भएको छ।
हामी आमा बाउलाई दोष दिने आमा बाउ पनि गल्ती हुनु
यहाँ त नगर प्रहरी पनि आएको आइ गरेर यहाँ चाहिँ बन्द गर गर भनेर तत्काल बन्द हुनुपर्छ भनेर चाहिँ यहाँ गरिरहेको यहाँ हामीले सुनेका छौँ र यो भिडियोमा हामीले समेटेका छौँ।
किनभने आमा बाउ पनि गलत हामी उहाँलाई पनि गरेर दस दिनहरूले पनि
सम्पूर्ण चाहिँ के अरे देश विदेशमा र चाहिँ नेपालभित्र यो स्वदेशभित्र रहनुभने सम्पूर्ण नेपालीहरूमा यो 2081 सालको अन्तिम फागु होली पूर्णिमाको यहाँ हो सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूलाई यो होली पर्वले सबैको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको सफल शुभकामना दिन चाहन्छु। यहाँहरू जहाँ रहे पनि नेपालीपनले कसैलाई पनि नछोडोस्। नेपालीपन भनेको हाम्रो गौरव हो। यस कारणले यहाँहरूलाई हार्दिक शुभकामना मेरो व्यक्तिगत र मेरो परिवारको तर्फबाट, मेरो वडा कार्य समितिको तर्फबाट यहाँहरूको सम्पूर्णलाई यहाँहरूको सुस्वास्थ्य, दीर्घायुको हार्दिक शुभकामना दिँदै होली पर्वले यहाँलाई सदैव कल्याण गरून् भन्न चाहन्छु।